नेपाली क्रिकेटर सन्दीप लामिछानेले न्याय पाउनुपर्छ भन्दै केही दिनदेखि आन्दोलन गरिरहेका डाक्टर निकोलस भुसाललाई प्रहरीले पक्राउ गरेपछि उनलाई छुटाउन पुगेका समाजसेवी एवं राजावादी अभियन्ता दुर्गा प्रसाईले नाम नतोकेकी, नाम गोप्य राखेकी गौशाला 26लाई काठमाडौँमा घर किनिदिन्छु भनेका छन्। उनले सन्दीप लामिछानेलाई देशको तारा, नक्षत्र तारा भनेका छन् र यस्तै उनले भनेका छन्, आज भारतका सम्माननीय प्रधानमन्त्रीले पनि सन्दीप लामिछानेको नाम लिनुहुन्छ, आइपिएल क्रिकेटर सन्दीप लामिछाने भनेर। त्यस्तो मान्छेलाई चाहिँ जेलबाट निकालौँ, खुल्ला आकाशमुनि फेरि गेम खेल्न दिउँ, देशको नाम रोशन गर्न दिउँ भन्दै एकजना युवा जो निकोलस भुसाल लड्दैछन् उनको लागि हामीले साथ दिनुपर्छ र उनले सम्मानीय न्यायाधीशहरूलाई पनि तपाईँहरूले न्याय दिनुहोस्, आफ्नो छोरा सम्झनुहोस्, आफ्नो देशको नाम रोशन गर्ने मान्छेलाई तपाईँहरूले बचाइदिनुहोस् र गौशाला 26 को केटी ल्याइदिनुहोस्। यदि सन्दीप लामिछानेले त्यस्तो अपराध गरेको छ भने म घर किनिदिन्छु, एउटा काठमाडौँमा म राखिदिन्छु, म थन्काइदिन्छु घर किनेर, तर सन्दीप लामिछानेलाई छुटाउँ भनेका छन्। यस्तै निकोलस र दुर्गा प्रसाईले गृहमन्त्री रवि लामिछानेको राजीनामा पनि माग गरेका छन्। निकोलस भुसाल भन्छन्, मलाई फसाउन खोजियो। दुर्गा प्रसाईले देशको नाम राख्ने मान्छेलाई फसाउन नमिल्ने समेत भनेका छन् र सन्दीपले न्याय नपाए आन्दोलन जारी रहने भनेर निकोलसले भनेका छन्। आज सन्दीप लामिछानेको पेशी हुँदैछ। तपाईँहरूलाई के लाग्छ, सन्दीपले न्याय पाउलान् त? कमेन्ट गर्नुहोला।